सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, दिनौजसो सम्मानित यस सदनमा वन्यजन्तु र मानवबीचको द्वन्द्व तथा मानव क्षतिको विषयमा आवाज उठिरहेको छ। बारा, पर्सा, चितवन, बर्दिया जिल्ला लगायत देशका विभिन्न भूभागमा वन्यजन्तुको आक्रमणबाट सयौंले ज्यान गुमाउनु परेको छ। कुल भूभागको 46% वनले ओगटेको देशका बहुसङ्ख्यक नागरिक वनको वरिपरि बस्ने, घाँस दाउरा तथा चौपाया चरन गरी जीविकोपार्जनको लागि वनमा जानुपर्ने र आवतजावतमा समेत वनमार्गको प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। हालको मौजुदा ऐनमा वन्यजन्तुको आक्रमणबाट गम्भीर घाइते बनाइएकाको राहतको लागि अनिवार्य अपाङ्गता प्रमाणपत्र लिनुपर्ने व्यवस्था, गैँडाले घरपालुवा जनावरलाई पुर्याएको क्षतिको राहतको व्यवस्था नभएको र वन सीमामा भएको मानव क्षतिको राहतको व्यवस्था नभएकोले लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कानुनमा आवश्यक परिमार्जन गरी पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था मिलाउन र जनतालाई सुरक्षित अवधारणा प्रस्तुत गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य अञ्जनी।